राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई प्रहरीले 60 दिनसम्म हिरासतमा राख्ने रणनीति बनाएको देखिएको छ। राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव सम्बन्धी आरोपमा उनलाई सातौं पटक म्याद थप गर्दै जिल्ला अदालत काठमाडौँले थप 12 दिनको अनुमति दिएको छ। गत चैत 15 गते काठमाडौँको तिनकुनीमा भएको राजावादी आन्दोलनका क्रममा आगजनी र तोडफोडमा संलग्न भएको अभियोगमा मिश्रसहित 25 जना विरुद्ध मुद्दा दायर गरिएको छ। सोही दिन साँझ पक्राउ परेका मिश्र 42 दिनदेखि प्रहरी हिरासतमा छन्। मिश्रमाथि प्रहरीले राज्य विरुद्धको कसुर र सङ्गठित अपराध अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइरहेको थियो, तर पछिल्लो समय आपराधिक उपद्रव समेत थपिएको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका कमान्डर दुर्गा प्रसाईमाथि पनि सोही मुद्दामा म्याद थप भएको छ। यसले प्रहरी प्रशासनले आन्दोलनकारीहरूलाई लामो समय हिरासतमा राख्दै राजनीतिक दबाव र आन्दोलन नियन्त्रण गर्ने रणनीति अपनाएको बुझिएको छ।
राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भनिन्छ। त्यो हिंसात्मक प्रदर्शन थियो भने, त्यो सुनियोजित रूपमा हिंसात्मक क्रियाकलापका लागि थियो भने आजसम्म तपाईहरूले प्रदर्शनकारीहरूबाट एउटा लाठीसम्म किन पक्रिनु भएन? मैले सार्वजनिक स्थलमा पनि सोधेको छु र आज यहाँ पनि सोध्न चाहन्छु। त्यो हिंसात्मक हुनको लागि त प्रदर्शनकारीहरूसँग बन्दुक हुनुपर्थ्यो, खुकुरी हुनुपर्थ्यो।
नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण भेला हुने र राजनीतिक दल खोल्ने अधिकार मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। संविधानको धारा 17 को 2 अनुसार यस्ता अधिकार कुण्ठित गर्न नपाइने प्रावधान छ। तर रविन्द्र मिश्रको गिरफ्तारी र सातौं पटक म्याद थपेसँगै उठेका सवालहरूले राज्यले अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन गरेको भन्दै आलोचना बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मिश्र विरुद्धको कारबाहीलाई प्रतिशोधपूर्ण राजनीति भनेको छ। राप्रपाका नेता तथा सांसदहरूले सत्ता आफ्नो हातमा हुनेले जे गरे पनि हुने विधि स्थापित गर्न खोजेको भन्दै कुनै दिन आफूहरू पनि सत्तामा पुग्ने र त्यो दिन अहिलेको शासकहरूलाई देखाइदिने चेतावनी दिने गरेका छन्। रविन्द्र मिश्र राजसंस्थाको कडा समर्थक भएकै कारण उनलाई राज्यले निशाना बनाएको कतिपयको बुझाइ छ। रविन्द्र मिश्रसँगै सोही मुद्दामा पक्राउ परेका धवल राणा उपचारको बहानामा रिहा भइसकेका छन्। उनी राजावादी गतिविधिमा सक्रिय हुन थालेका छन्। तर रविन्द्र मिश्रमाथि भने मुद्दामाथि मुद्दा थपिने गरेको छ। अदालत परिसरमै मिश्रलाई हतकडी लगाएर सार्वजनिक रूपमा देखाइनु कानुनको मर्यादा र मानव अधिकारको दृष्टिले आपत्तिजनक भएको जानकारहरूको बुझाइ छ। मानव अधिकारवादीहरू, कानुन व्यवसायीहरू र राजनीतिक विश्लेषकहरूले मिश्रप्रतिको व्यवहार असंवैधानिक र ज्यादतीपूर्ण भएको टिप्पणी गरेका छन्। यद्यपि प्रहरीले रविन्द्र मिश्रमाथि प्रतिशोध नभई अनुसन्धान मात्रै अघि बढाएको बताएको छ। विभिन्न समूहमा विभाजित राजावादीहरू आफ्ना नेता कार्यकर्ताहरू पक्राउ पर्न थालेपछि एकीकृत हुन थालेका छन्। एउटै विचार बोक्ने दल र समूह विभिन्न समूहमा विभाजित हुँदा मुद्दा कमजोर हुने बुझेका उनीहरूले सामूहिक रूपमा आन्दोलन चर्काउने प्रतिबद्धता गरेका छन्। राजावादी समूहले आगामी जेठ 15 गतेदेखि आन्दोलन चर्काउने घोषणा गरिरहेका छन्। यदि रविन्द्र मिश्र यो अवस्थामा रिहा भए भने उनी उक्त आन्दोलनमा थप आक्रामक रूपमा प्रस्तुत हुन सक्ने बुझाइ पनि सरकारको छ। त्यसैले उनलाई तत्काल रिहा गर्न नहुने विश्लेषण सुरक्षा संयन्त्रभित्र पनि उठेको छ। रविन्द्र मिश्र पक्राउ गरिएको घटनाले नेपालमा अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार र राज्यद्वारा हुने दमनको गम्भीर बहस भएको छ। सत्तामा हुने मान्छेहरूले फरक विचार राख्नेहरूलाई प्रतिशोध साध्ने हो भने आजका प्रतिपक्षी भोलि सत्तामा पुगे भने के होला प्रश्न उठेको छ। मिश्रको हिरासत, त्यसमा गरिएको व्यवहार र त्यसले निम्त्याउने सम्भावित आन्दोलनहरू निकट कस्तो हुन्छन् त्यो समयले देखाउनेछ।